N5 को खान्जी सिक्दै हुनुहुन्छ भने फेरि हजुरहरूलाई मैले पिक्चरद्वारा खान्जी लिएर आइसकेको छु है त। पिक्चरबाट सजिलोसँग चिन्न सकिन्छ कि खान्जी चिन्ने भनेको पिक्चर अथवा लेख्ने हो। मैले अस्ति पनि भनेको थिएँ, फेरि भन्दैछु है। ढिलो नगरिकन पिक्चरद्वारा खान्जी सिकिहालौँ है त, के के रहेछ भनेर चाहिँ। सुरु गर्न अगाडि चाहिँ एक लाइक अथवा सब्सक्राइब गरेर सुरु गर्नुहुन चाहिँ अनुरोध गर्छु है त। ओनेगाइसिमास। ज्या सुरु गरौँ है ढिलो नगरिकन चाहिँ। हामीसँग के छ ल हेर्नुहोस् यहाँ 100, 100लाई भन्छौँ हामीले ह्याकु, ह्याकु मात्र भन्छौँ त, ब्याकु भन्छौँ, सान ब्याकु होइन, प्याकु भन्छौँ, रोक प्याकु, हाफ प्याकु। यस्तो कुरामा कसरी आएर चाहिँ सयलाई उल्टो बनायो भने के हुन्छ? ह्याकु हो नि त, उल्टो बनाएर यहाँबाट यसो तान्दै गयो भने हुन्छ नि त, यसरी क्यारेक्टरमा आउने भयो ह्याक्कु, ह्याक्कु, नि ह्याक्कु, सान ब्याकु, रोक प्याकु। सिम्पल छ नि त। सयलाई उल्टो बनाइदियो नि यही खान्जी जोडिनु भयो, एउटा लाइन हट्ने भयो कि सिम्पल पिक्चरद्वारा है। जा चुकी के रहेछ नेक्स्ट हेर्नुहोस्। अब रहेछ सेन हजार, यो सिम्पल खान्जी छ, त्यसले यसमा थोरै बुझेर जाँदा भयो। नेक्स्ट लेभलको खान्जी चाहिँ अझै राम्रो पिक्चरद्वारा छ कि है, भन्न खोजेको कुरा बुझ्नुभयो होला नि है। जा के रहेछ भन्दा अर्को चाहिँ सेन, सेन भनेको हाम्रो हजार, सेन मात्र भन्दैन है, फेरि जेन पनि भन्छौँ, कुनमा सानजेन 3000 भन्नु पऱ्यो भने चाहिँ। जा यो 10को खान्जी हो सिम्पल, प्लस, प्लसको माथिपट्टि एउटा यसरी हामीले चाहिँ प्लस गरिदियो भने के हुँदो रहेछ त? सेन हजार हुँदो रहेछ कि। 10मा माथिपट्टि चाहिँ एउटा कुरा चाहिँ एड गर्नुपर्छ, एडिङ भनेर देखाइरहेको छ नि होइन, के हुँदो रहेछ? सेन, नि सेन, सान जेन, हासेन, 8000 भन्नु पऱ्यो भने हासेन होइन त। सेनको खान्जी 10को खान्जीमा माथिपट्टि एउटा एड गऱ्यो भने सेन। जा अब चाहिँ रहेछ मान, मानको खान्जीमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा शून्य हुन्छ नि त मानमा, हो पाँचवटा शून्य थप्यो भने चाहिँ 10,000 हुन्छ है भन्न खोजेँ अघि। ल भनेपछि 5 के खान्जी छ कि छैन त? यसरी पाँचवटा शून्य भयो भने चाहिँ के हुन्छ त? 10,000, 10,000 यानि कि मान अथवा मान इची मान पनि भन्न सकिन्छ होइन त। जा मानको खान्जी पनि सिम्पल पिक्चर तरिकाबाट 5 सम्झिनु भयो भने मान पनि सम्झिन सकिँदो रहेछ होइन त, हामीले सिम्पल है। जा अब चाहिँ के आयो भन्नु that lens त एन, एन भनेको थाहा छ नि, जापानिज पैसाको पछाडि के लगाइन्छ? एन लगाइन्छ भनेर हामीले लेसन 3 पनि पढिरहेको हुन्छौँ। एनको खान्जी भनेपछि सर्कल छ नि त एउटा यसरी, लाइक भन्ने हो भने चाहिँ हाम्रो डलर पैसा के, डलर पैसा जस्तै पहिला पहिला हुने के हो? डलर त हो, अहिले पनि नोट छ होइन, त्यही डलरको सेप जस्तो भनेर हामीले बुझ्न पनि सक्छौँ कि the shape of the circle N, N no खाताची देश भन्दैछ, एनको आकार भन्दैछ एनसी, एन ह्याक्कु एन होइन त। यस्तो कुरामा हामीले प्रयोग गर्न पनि सक्छौँ पिक्चरद्वारा है त। के द्वारा? पिक्चरद्वारा। जा अब अर्को हाम्रो खान्जी के रहेछ नेक्स्ट हेरौँ है त। ओ सिम्पल, आहा सबैलाई थाहा छ कुची कसको हो यो ओठ? तपाईँको हो? मेरो त होइन। जा के रहेछ त? मुख चाहिँ आ गऱ्यो भने सेफ बन्दो रहेछ क्या। कुची, कुची पनि भन्छौँ, गुची पनि भन्छौँ, कौ पनि भन्छौँ है। देगुची, जिनगौ, कितागुची, यस्तो कुराहरूमा गुची अथवा कुची भनेर प्रयोग गर्न सक्छौँ, जुन चाहिँ मुखको सेपमा हुन्छ है, कुची भनेर ध्यान दिनु होला। मुख भनेको द्वार हो नि त, खानेद्वार हो नि त। त्यस्तो कुरामा देगुची भनेको एक्जिट, इरिगुची भनेको प्रवेशद्वार, कुची भनेको मुख है त। जिनकौ, जिनकौ भनेको थाहा छ? जनसङ्ख्या, मान्छेको खान्जी र एन्ड then त्यसपछि चाहिँ के को खान्जी आउने भयो त? मान्छेको खान्जी र कौ, जिनकौ है त, जनसङ्ख्या भनिन्छ। आँखा, लेन्स, आँखाको खान्जी कस्तो छ? आँखाको बिचको रानी बनेको छ, परेला छ, सिम्पल। यसलाई अब यसैमा उदाहरण गरे चाहिँ हेर्नुहोस्, एउटा सेप बनाएर गाला, अब यसलाई लिएर आएर हामीले यसरी बनाएछौँ नि, यसरी ट्याक्क लाएर हेर्नुहोस्, सेप त आँखाको हो नि त यो, मे आँखा है त। जा आँखा भन्नु पऱ्यो भने यो भयो है त। जा आँखाको उद्देश्य हुन्छ नि त, आँखाले धेरै कुराहरू हेर्छ नि त, र आँखाको खान्जीमा मे मात्र नभएर धेरै कुराहरू जोडेर हुन्छ है। मोकु बोकु मेमा, जस्तो इची निची मे the first day भन्दा हुन्छ कि, मोकु तेकी उद्देश्य भन्दा हुन्छ कि, खामोकी भनेको चाहिँ सब्जेक्ट स्कुलमा पढ्ने उद्देश्यहरू हुन्छ नि, विषयहरू के खामोकु भन्छ, त्यस्तो कुरा भयो। मोकुजी टेबल अफ कन्टेन्ट्स, किताब पढ्ने बेलामा सुरुमा विषयवस्तुहरू हुन्छ नि, मोकुजी, मोकु अथवा मे, सिम्पल भन्नुपर्दा N5 मा चाहिँ अहिले चाहिँ मे आँखा है त। पिक्चर हेर्नुहोस् त, हाम्रो आँखा तपाईँको आँखा जस्तै मिल्ने छ नि त, रानीको आँखामा बनाइदिएको छ है। जा अब चाहिँ के आउँदो रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अब चाहिँ हामीले यो नर्मल खान्जीको क्यारेक्टरहरूमा पढिरहेको छौँ, अलिकति थोरै गाह्रो आउन सक्छ है। हेर्नुहोस् दिन, दिनको खान्जी आयो क्या, सूर्यबाटै, सूर्यको दिन, यतापट्टि डे यतापट्टि नाइट हाल्नु भने के हुन्छ? दिन र रात गरेर एक दिन हुन्छ नि त। सो त्यस्तो कुरा हुँदो रहेछ कि। त्यहाँदेखि निची भन्दा होइन त, जिचु भन्छ, हि भन्छ, खा भन्छ, निची अवी नि होङमा आयो खान्जी है।
त। क्यो आजमा आयो, मिखा 3 तारिकमा आयो, माइनिची हरेक दिनमा आयो, निकी दैनिकीमा आयो हैन त, हाहानो हि आमाको दिनमा आयो। त्यसपछि क्युजिचु, क्युजिचु भनेको चाहिँ N4 अथवा अति माथिको लेभलमा पर्छ, होलिडे सिक्दा पाइयो नि त है। जा निचीको खान्जी चाहिँ धेरै अर्थ छ, निची मात्र हुँदैन है, निची हुन्छ, जिचु हुन्छ, हि हुन्छ, बी हुन्छ, खा हुन्छ, क्यौ हुन्छ, मिखा भयो, धेरै छ है। बुझ्न चाहिँ अलिकति निचीको खान्जी भनेर सिम्पल चाहिँ सोच्न भएन ल, यो खान्जी पनि धेरै क्यारेक्टरमा लागिरहेको पाइएको छ र छ पनि है। जा सो सिम्पल सूर्य सम्झिनु भयो भने दिन, डे नाइट, डे नाइट, यसरी क्यारेक्टर आएको रहेछ के को निची अथवा दिन। सो अब चाहिँ हामीले पढ्छौँ अर्को चन्द्रमा। जानुहोस् त, बादल लागेर चन्द्रमा गइरहेको छ, कहाँ गइरहेको छ? रात परिरहेको छ, यस्तो कुरामा है। जा गाछु गेचु चुकी, गाछु भन्यो भने जनवरी फेब्रुअरी होइन त, गेचु भन्यो भने के हुन्छ? सेन गेचु, राई गेचु, यस्तो कुराहरूमा प्रयोग गरेर हुन्छ। र चुकी चन्द्रमा अथवा माई चुकी हरेक महिना, यस्तो कुरामा प्रयोग गरिरहेको हुन्छ है। ज्या ओस्यो गाछु नयाँ सालको दिनमा प्रयोग पनि गरिरहेको हुन्छ, ओस्यो गाछु नयाँ साल, कुन गेचु यो महिना, साथै गेचु योबी, गेचु योबीमा पनि प्रयोग भइरहेको हुन्छ है। के को रहेछ त? मुन अथवा मन्थ, चन्द्रमाको आकारबाट चन्द्रमाको सेप लिएर चाहिँ आएको रहेछ चन्द्रमाको खान्जी है त। चुकी अब के रहेछ? ओ सो आगो, फायर, बुम आएछ कि अब चाहिँ आगो, आगो भनेको कडाबार, कुन बार? खायोबी मङ्गलबार, कडाबार हो नि त है। पिक्चर हेर्नुहोस् त, आगो लागिरह नि त्यहाँबाट बर्न भइरह नि त, त्यसैबाट एउटा क्यारेक्टर लिएर आएछ कि खायोबी। र खान्जी चाहिँ यसरी बन्दै गएछ कि के भनिन्छ हेर्नुहोस्, खा भनिन्छ, हि भनिन्छ, बी भनिन्छ, हो भनिन्छ। खायोबी मङ्गलबार, सिङ्गल आयो भने हि फायर आगो, खाजी भन्यो भने चाहिँ आगो लागि हुन्छ, खाजान भन्छ, खाजान भनेको चाहिँ भोल्क्यानो भन्छौँ नि हामीले, हो भोल्क्यानोलाई पनि भन्ने भयो खाजान, जुन चाहिँ पहाडको खान्जीसँग मिल्दा हुन्छ है, आगो प्लस पहाड खाजान, सान होइन ल जान, खाजान। सो त्यसै अर्को छ हानाबी, हानाबी भनेको फायर वर्क्स, पड्काहरू हुन्छ नि ठुलो ठुला, हेर्नुभयो होला नि, त्यसलाई भनिन्छ है खाजान। यस्तो कुराहरूमा चाहिँ हि अथवा खा, आगोको, आगोबाट आगो खान्जी रहेछ है खायोबी भन्ने चाहिँ चित्र हेर्न सक्नुहुन्छ। सो अब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मिजु, हेर्नुहोस् त खोला बगिरहेछ, पानीको छिटाहरू गइरहेछ होइन, यसरी आइरह नि त खोला बग्दै पानी, मिजु हुँदो रहेछ कि मिजु अथवा सुई, सुइयोबीमा पनि हामीले खान्जी पढाएको थियौँ नि त होइन, बुधबार मिजु भनेको पानी, सुइए भनेको पौडी, स्विमिङ गर्छौँ नि हामी पानी अभियसली, सुइदौ भनेको पानीको धारा भन्न खोजेको धारा, सुइदौ, दौ भनेको बाटो हो नि त मिचीवाला खान्जी है। जा के रहेछ त? पानीबाट खान्जी यसरी खोला हुँदै यसरी बग्ने रहेछ र मिजु भन्ने एउटा क्यारेक्टरमा चाहिँ परिवर्तन भएको रहेछ भनेर बुझ्न हामीले सक्छौँ। सिम्पल पिक्चर हेर्नुहोस् त, खा मिजु यसरी बनिरहेको छ नि त खान्जी होइन। सो अर्को है अब ओके सिम्पल, सबैजनालाई थाहा छ यो खान्जी त कि रुख कहाँ हुन्छ? सबैको घर घरमा हुन्छ, यस्तै हुन्छ होइन त, तर जरा हुन्छ माथितिर फर्किरहेको हुन्छ हो कि सिम्पल छ नि त। यसो गरेर यसो गरेर क्यारेक्टरमा यो बीज है, रुखको खान्जी हो यो। अब कि भन्ने बित्तिकै हाम्रो कहाँ जान्छ अर्को क्यारेक्टर मोकु योबी। सो थर्सडे भन्नु पऱ्यो भने मोकु योबी, सिङ्गल आयो भने कि रुख होइन, किमुरा सान भनेको व्यक्तिको नाममा पनि प्रयोग गरेर हुन्छ, कि आयो नि त किमुरा सान, यहाँ धेरै छ तर N5 लेभलमा यो मिनिङै सुनेको हुँदैन र भन्दा पनि औचित्य छैन कि। सो त्यसैले चाहिँ मोकुयोबी अथवा कि अथवा किमुरा सान भनेर हामीले भन्न पनि सक्छौँ है। सो हेर्नु भने रुखको खान्जी होइन त, पानीको खान्जी, आगोको खान्जी होइन त, चन्द्रमाको खान्जी, घामको खान्जी, दिनको खान्जी, यसरी खान्जी क्यारेक्टर बन्दै आएको रहेछ। पिक्चरबाट हेऱ्यो भने खान्जी छ पढ्नलाई र बुझ्नलाई सके मेमोरी दिमागमा राख्न पनि सकिन्छ कि। सो त्यसैले picture is most important to learn kanji है त। जा चुकी हेर्नुहोस्, गोल्ड सुनको खान्जी यानि कि पैसा ओखाने सबैलाई चाहियो नि त होइन, पैसाको खान्जी भनेपछि पहाड छ, पहाडलाई खन्दै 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 गइसकेपछि जमिन मुनि के भेटेछ? सुन भेटेछ। यसलाई परिणत गरे यसरी पहाड साथै यसरी किन भन्ने सिङ्गल आयो भने त किन हो नि त, यो ओ जोड्यो भने चाहिँ ओखाने हो नि त। र बार किन योबी शुक्रबारमा पनि जोड्यो नि त, किन इरो, किन इरो भनेको सुन कलर त्यहाँ पनि जोड्छ नि त। स त्यस्तो भए अब ओखाने मोची पैसा भएको व्यक्ति के हुन्छ? धनी नै हुन्छ नि त, ओखाने मोची पनि आयो नि त हो। रेउकिन, रेउकिन भनेको चार्ज, त्यस्तो कुराहरू पनि आयो नि त। सिम्पल अहिले N5 मा बुझ्ने हुन्छ हामीले ओखाने अथवा किन सुन अथवा किन योबी शुक्रबार भनेर हामीले पिक्चरद्वारा हेर्नुहोस् त सिम्पल छ नि त हैन? यता पनि सुन, यता पनि सुन, पिक्चरमा देखाइरहेको हुन्छ नि हातले सुन निकाले कोरे देश है त। जा स्टेपहरू चाहिँ तलपट्टि लेखेको छ, स्टेपहरू चाहिँ हजुरले फलो गर्दै लेख्न चाहिँ सक्नुभयो। ल चुकी अब चाहिँ दोयोबी, दोयोबी भनेको खास माटोको खान्जी हो कि चुची भन्छ जसलाई चाहिँ हामीले दोयोबी, जुन चाहिँ हेर्नुहोस् त माटोबाट उम्रिरहेको छ नि त, टक्क लाएर यसरी हो दो भन्छौँ है, दोयोबी, चुची भन्छौँ माटो। साथै ओमियाके भन्छ नि, ओमियाकेमा पनि मी भनेर चाहिँ खान्जी जनाएर हुन्छ कि है। यसरी चाहिँ हामीले भन्न सक्छौँ। सिम्पल भन्नुपर्दा अहिले चाहिँ जमिनबाट उक्रिएर चाहिँ फरक्क फुक्रियो, फल्यो नि त यसरी, अनि बिचमा त उम्रिने मेन पात भइहाल्यो। दोयोबीको दो अथवा चुची है त, त्यसरी हामीले भन्न सक्छौँ। अब बारहरू कसरी आएर छ त भनेपछि योबी, यसलाई के भन्ने यसलाई हामीले यो सानो चल्लाहरू, चल्लाले पक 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 यहाँ प्यौ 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 गर्दै गइरहेछ र अनि त्यो क्यारेक्टरलाई ढालेर चाहिँ हामीले कहाँ बनाएको रहेछ त विक बार बनाएको रहेछ कि प्यो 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 भन्दै क्यारेक्टरमा चाहिँ झारेको छ कि हामी दिन आउने भयो। त्यसपछि यहाँ चरा आएर प्यो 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 गर्दै गएको छ र यसरी क्या गर्यो हामीले भन्दाखेरि चाहिँ योबीमा ढाल्यो कि है। के रहेछ अब सबै बारहरूमा लाग्छ खान्जी, अरूमा कहीँ प्रयोग भएको छैन। निची ओबी, गिची ओबी, खायोबी, सुयोबी, मकुयोबी, किनियोबी, दोयोबी, योबी है त। योबीको खान्जी भनेपछि दिनको खान्जी, एउटा सानो चल्लाको खान्जी, माथिपट्टि चाहिँ प्यो प्यो लेखिरहेको छ है, प्यो प्यो है, गीत गाउँदै गाइरहेको छ कि चराले चाहिँ सानो स्वरमा चाहिँ प्यो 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 बार भन्नु खोजेको कि है। बुझ्नुभयो नि? यहाँसम्म रहेछ हाम्रो बारको खान्जी। अब चाहिँ आउने भयो होन। होन भनेको चाहिँ किताब अथवा निहोङ जापान अथवा लामो वस्तुहरू गर्दाखेरि इप्पोन, निहोन, सानबोन यस्तो कुराहरू प्रयोग गरिन्छ है। होन भनेको बुक, निहोन भनेको जापान अथवा जापानलाई पुरानो नाम हो जापानको निप्पोन, के भन्छौँ निप्पोन। सो निप्पोन भयो। इप्पोन the long of object, लामो वस्तुहरू गर्दाखेरिलाई पनि है। निहोन भनेको दुईवटा अब्जेक्ट त्यहाँ गर्दाखेरि पनि सानबोन, निहोङ्गो, निहोङ्गो भन्दाखेरि पनि प्रयोग गर्ने भयो। सिम्पल रहेछ नि त खान्जी खान्जी, रुखको मुनि बस्ने सिङ्गल, यो मात्र हटायो भने, यो हटायो भने के हुन्छ हाम्रो रुख हुन्छ नि त, यति हटायो भने चाहिँ होइन र, त्यही रुखको माथि मुनि बसेर पढ्ने कुरा रहेछ कि फन किताब है त। जा अब के रहेछ मान्छे, हेर्नुहोस् मान्छेलाई के भन्छ जिन निन हितो होइन त, हितो निहोङ जिन यसरी लेखिरहेछ। एकजना भन्नु पऱ्यो भने हितोरी, दुईजना भन्नु पऱ्यो भने फुतारी, तिनजना भन्नु पऱ्यो भने साननिन स, चारजना भन्नु पऱ्यो भने य निन, यसरी प्रयोग गर्न सकिन्छ है। ओतोना भनेर धेरैजनाले बुझ्नुहुन्न नि, ओतोना भनेको एउटा वयस्क जुन चाहिँ 35 देखि 40 अथवा 40 देखि 50 बिचका व्यक्तिहरू हुन्छ नि, वयस्क त्यसलाई भनिन्छ है। अन्नानो हितो, ओतोकोनो हितो, यस्तो कुराहरूमा प्रयोग गरेर हुन्छ। हितो मात्र भनेर भएन कि जिन निनलाई पनि जानु पर्यो। ठ्याक्कै मान्छे दुईजना यसरी बसिरहेको नि त होइन, सो यसरी आएर चाहिँ हितोको खान्जी। हेर्नुहोस् अब इमा के गरिरहेको छ अहिले, घरभित्र यसरी बसेर रा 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 ला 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 गीत गाइरहनु भएको छ। कहिले? जस्ट अहिले। त्यसैले ना हो घरमा बसेर अहिले गीत गाउने काम भइरहेको छ। इमा अब यो खान्जी जहाँ देख्नुहुन्छ त्यसले अहिले कुरा जनाउँछ। के हो आज कोनगेछु, कोतोसी, कोनस्यु, कोन खाइ, कोनस्यु, कोन बान, हेर्नुहोस् खेसा, कोन्दो, यस्तो कुराहरूमा चाहिँ जनाइरहेको हुन्छ। कोन अथवा इमा भनेर चाहिँ धेरै प्रयोग हुन्छ यो खान्जीको। सिम्पल भन्नुपर्दा इमा अथवा जोडियो भने चाहिँ कोन अथवा को भनेर जोडिन्छ है। इमा नानी हो सित्तेरु न ए रे रा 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 तो उता तेरु न, अहिले के गरिरहेछ घरमा चाहिँ ला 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 भनेर गीत गाइरहेको छ। कहिले? अहिले। कहाँ? घरमा। के गर्दैछ? रा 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 इमा है त। जा टिक्स के रहेछ ल्यान्सी टिक्स मन्दिरको खान्जी, त्यसपछि तलपट्टि देखाइरहनु चाहिँ मन्दिरमा तलपट्टि सिम्बल देखाएर छ औँलाले यसरी ओतेरा भन्ने भयो। सिङ्गल आउँदाखेरि चाहिँ मन्दिरको क्यारेक्टर छ, दोयोबीको दो, शनिबारको क्यारेक्टर। त्यसपछि हामीले गएर मन्दिरमा भेट्ने रहेछौँ। सिम्पल यहाँ चाहिँ दोयोबीको दो गरेर यसरी हामीले औँला यसरी फरवर्ड गरिरहेछ, शनिबार देखाइरहेछ। यस्तो कुरामा चाहिँ ओतेरा अथवा जी किन खाएको जी भनेर पढ्नु होला नि, किन खाएको जी सुनको मन्दिर भनेर हो, त्यस्तो कुरामा लाग्ने भयो जी अथवा ओतेरा है त। मेन चाहिँ ओतेरा भनेर यसलाई चिन्छौँ। बुझ्नुभयो? किङ खाएको जी पनि भनिरहेको छ यसरी यहाँनिर चाहिँ है, मन्दिरहरूको कुरामा चाहिँ आउँछ। जा सिम्पल के रहेछ त, मन्दिरकै जनाएर चाहिँ अगाडिको पाटोले तलपट्टि चाहिँ हातले यसरी टिङ गरिरहेछ। यो स्टेपको खान्जी रहेछ, यसरी बुझ्न सकिन्छ है। टेम्पल अफ the soil, जमिनमा ट्याक्क बसेको जमिन मन्दिर भनेर यसरी हामीले चिन्न सक्छौँ। अब मन्दिरको अगाडि दिन आयो भने के हुँदो रहेछ त है, टाइम हुँदो रहेछ कि। हेर्नुहोस्, मन्दिरकै खान्जी हो यो, सेम मन्दिरको पाटो छ, अगाडिपट्टि के आयो? दिन आयो नि त। हामीले जुन यो चाहिँ दिन भनेर हामीले कहाँ पढाएको थियौँ? यहाँ पढाएको थियौँ नि त होइन? ए सेम खान्जी हो नि त यो। सो यो दिनको खान्जीलाई चाहिँ लगेर कहाँ राखेको छ भन्दाखेरि चाहिँ यहाँ राखेको छ हाम्रो टाइमिङमा। सो हेर्नुहोस् त, मन्दिरको अगाडि के गरिरहनु भएको त? बसिरहेछ। केमा परिणत भयो? टाइम, क्लकमा चेन्ज भयो कि है। पहिला पहिला जमाना भनेको चाहिँ मन्दिरको घन्टाले थाहा हुन्थ्यो नि त, मन्दिरमा गएर टङ टङ दुईचोटि बजायो भने 2 बज्यो, त्यस्तो कुराहरू पनि यहाँनिर कन्फर्म हुन्छ कि, चेक गर्न सकिन्छ हामीले बुझ्नको लागि। मुकासी हितोभित हो देरमा खाने हो, खासित्य आनो जिखान हो, सिराई मास्ता भनेको चाहिँ पहिला पहिला मन्दिरमा गएर चाहिँ घन्टी बजाइसकेपछि समय पत्ता लाग्थ्यो अरे कि, थाहा हुन्थ्यो अरे कि, सूचना हुन्थ्यो अरे कि। त्यस्तो कुरामा चाहिँ मन्दिरको खान्जी लिएर चाहिँ यहाँनिर चाहिँ जी दिनको खान्जी जोडेको हो। यसको क्यारेक्टर भनेको तोकी, तोकी भनेको थाहा छ नि, बेला, तोकी तोकी बेला बेला। सिङ्गल आयो भने तोकी, जोडेर आयो भने चाहिँ तोकीको अर्को क्यारेक्टरमा तोकी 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 हुने भयो है। जा सिङ्गल जी अथवा तोकी है, इचिजी 1 बज्यो, निजी 2 बज्यो, सान्जी योजी, तोकी तोकी कहिलेकाहीँ जिखान समय, खान पनि जोडिन्छ, जी खान, खानवाला खान चाहिँ अहिले हामीले पढ्छौँ फेरि जी खान है। तोकेही घडी, घडी हेर्ने हो नि त, तोकेही सोनो तोकी त्यो बेला, सोनो तोकी वातासिवा निहोङ्गे एकी मास्ता, त्यो बेला म जापान गएको थिएँ, सोनो तोकी त्यो बेला है त। जिदाई, जिदाई भनेको नि बेला हो, एनफामा पढ्नुहुन्छ जिदाई। चिकोकी हो पनि एनफामा पढ्नुहुन्छ, टाइम टेबल मेबी N5 को मिनिङ भन्छ यो जिदौ। सिम्पल भन्नुपर्दाखेरि चाहिँ टाइमिङ, मन्दिर, घन्टा, शनिबार, यसरी बुझ्न हामीले सक्छौँ। के द्वारा? पिक्चरद्वारा है त। कोडे देश जा मित्य कुदासाई। अब चाहिँ हान सात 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 तरबार लिएर यसरी स्वाट्ट काट्यो भने के हुन्छ? आधा हुन्छ हुँदैन त। हेर्नुहोस् है, तरबार छ, तरबारले स्वाट्ट काट्यो, आधा भाग भयो कि भएन? आधा। इची इजी हान, इची इजी खान हान भने के हो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त लु। इची इजी हान, इची इजी खान हान, स हान भनेर हामीले प्रयोग गर्न सक्छौँ है। सान्जी हान, हान बुन, हान बुन भन्यो भने चाहिँ आधा भाग है, हान पुन होइन, हान बुन आधा भाग भन्ने हुन्छ ल। यसरी चाहिँ हामीले जान्न सक्छौँ। हानतोसी भन्यो भने चाहिँ फेरि आधा वर्ष, हानतोसी, हानगाकु आधा प्राइस, यस्तो कुराहरू प्रयोग गर्न सक्छौँ। हानगाकु पनि भन्न हुन्छ है। यस्तो कुराले चाहिँ हामीले तरबारले के गर्ने, स्वाट्ट हान्ने, टक्क आधा हुन्छ अनि आधा हान भनेर यहाँबाट गयो है। जा बुझ्नुभयो? जा लेख्ने तरिका यहाँनिर स्टेप दिएको छ, 1 2 3 4, यसरी स्टेप चाहिँ आफूले फलो गर्नु होला है। जा ओनेगाइसिमास। भनेपछि खाताना भन्छ जसले चाहिँ यसलाई, तरबारलाई, हतियारलाई के भन्छ? खाताना। चट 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 खाताना नो खाता चिदेश। तरबार सकिन्छ नि त हाम्रो पिक्चरद्वारा मैले भनेको थिएँ नि, स पिक्चर खाताना यसरी आए। अब यो गएर मिनेटतिर जानेवाला चाहिँ यो खान्जी जोडिएर खाताना भनेको तरबार है। जा अब हाम्रो कहाँ आयो भन्दाखेरि चाहिँ हेर्नुहोस्, हतियारले लिएर आएर चट्ट काटेछ कि के भयो त भन्दाखेरि चाहिँ अब मिनेट हुन थालेछ क्या। हामी चाहिँ हतियारले लिएर आएर यहाँ टुक्राइरह नि, टुक्राइसकेपछि आधा आधा गरेर समयलाई टुक्रायो भने के हुन्छ? मिनट हुन्छ। मिनटलाई टुक्रायो भने के हुन्छ? सेकेन्ड हुन्छ नि त। भन्न खोजेको हतियारले टुक्रायो भने चाहिँ मिनट हुने भयो, आधा हुने भयो, आधा भाग हुने भयो। वाक्य मास पनि भन्न सक्छौँ हामीले। वाक्य मास भनेको छुट्याउने, वाक्यहरू वाकारू बुझ्नेवाला खान्जी पनि यहाँ परेर हुन्छ वाकारू। तर मेन चाहिँ यो बढी जस्तो युज हुनु भनेको चाहिँ मिनटतिर होइन त, इपुन, गोफुन, जुपुन होइन त, यसरी प्रयोग गरेर हुन्छ। लन्च जुपुन, जुपुन होइन त, हानपुन, हानपुन भनेको चाहिँ फेरि हाफ हुन्छ है, हाफ आधा मिनट, हानपुन। जा के रहेछ त? मिनटको खान्जी अथवा डिभाइडको खान्जी, तरबारले च्याट्ट।